हेलो हेलो साथीहरू, हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा हजुरहरू। अनि आज चाहिँ म अब यो लाउनेवाला छु बारीमा लगेर है। यो ठिक्क लाउने बेला भएको छ है। अब सही बेलामा के भन्छ, सही समयमा लाउनु पर्छ। फेरि सही बेलामा लायो भने चाहिँ मेहनतको फल राम्रो हुन्छ हजुरहरू। भोलि पर्सि त्यहीबाट जे पनि थोक समयमै रोप्नुपर्छ। अनि अब यसलाई चाहिँ रोप्ने समय ठिक्क भएको छ है त हजुरहरू। हेर्नुहोस् न, मैले यसरी यो चाहिँ तेलको हो है हजुरहरू, मसँग उयो थिएन, पोट थिएन, त्यही भएर चाहिँ मैले यो तेलको तेल फेरि यो एकदम राम्रो हुन्छ हजुरहरू। यो एकदम के भन्छ, ननिस्किने पनि, सरी नफाट्ने पनि हुन्छ। यहाँ हेर्नुहोस्, मैले चाहिँ लिएर आइसकेको छु। यसमा लाएर लिएर जानु पर्यो भनेर चाहिँ लिएर आएको छु। कतिवटा अट्छ यहाँ लाउनु पर्यो, अटेको सम्म अनि लिएर जानु पर्यो। यहाँ हेर्नुहोस्, यो चाहिँ घिरौलाको हो है। मेरोमा यो साल घिरौला मैले नलाएको होइन, लाएको हो, तर पानी धेरै भएर मऱ्यो। अनि यहाँ हेर्नुहोस् न, ठिक्क भएको छ क्या, तिनवटा तिनवटा लाउने बेला ठिक्क सार्ने बेला भएको छ। अनि यसरी लाएको छु, तर यसमा त नअट्ने रहेछ है। चारवटा लाएँ घिरौला। यो चाहिँ मार्चमा नि मैले लाउनु त लाएको थिएँ, तर भएन। मार्चमा लगाएको चाहिँ सबै पानी धेरै भयो मेरोमा, पानी धेरै भएर मऱ्यो। अनि अब ल हौ, क्यामेरा त कहाँ पो पुऱ्याउँदै रहेछु, पानी धेरै भएर मऱ्यो। अनि अब पिछौटे मैले सुरुवात गर्दैछु। यो फर्सी पनि लाएर हेर्छु। फर्सी चाहिँ अब बिउ त मैले फर्सी घरमा ल्याएर खाएको फर्सीको चाहिँ बियालाई लाउँदैछु, मैले किनेर ल्याएको होइन। यो चाहिँ मैले किनेर लाउनु पर्यो, किनभने पहिले पहिले चाहिँ मैले लगाएको घिरौला चाहिँ घरकै घिरौला लाउँथेँ। अनि त्यो घिरौला चाहिँ के भयो भने सबै नै पानी धेरै भएर मऱ्यो। अनि मरेको कारणले चाहिँ मैले ल्याउनु पर्यो हजुरहरू। यो चाहिँ यति। अब यो दुइटा चाहिँ मेरो यसमा अट्दैन, त्यही भएर चाहिँ छोडिदिएँ। यति चाहिँ म लिएर जान्छु अनि तल लगेर रोप्छु। आज काम चाहिँ मेरो यो लाउने हुन्छ हजुरहरू। सबै नै मैले यस्तो थुङ्गामा लगाएको छु, तर यो एकदम राम्रो हुन्छ। अलि हामीलाई निकाल्न चाहिँ के अलि अप्ठ्यारो हुन्छ र मात्रै, तर यो चाहिँ एकदम पोट राम्रो हुन्छ है हजुरहरू। अनि मैले ट्रे ल्याएको छु, माथि आउँदा चाहिँ मैले बिर्सिन्छु है भिन्डी टिप्नलाई, त्यही भएर चाहिँ अब म भिन्डी पनि टिप्छु। यो चाहिँ अहिले दालमा खानालाई हुन्छ, धेरै छैन नि त सब्जी खाना पुग्ने, दाल खानालाई चाहिँ ठिकै हुन्छ। एउटा टिपेँ मैले, यतापट्टि पनि छ, यहाँ छ। हिजो टिप्छु सोच्दै थिएँ, हिजो टिप्न पाइनँ, बेलुका बेलुका फेरि नि त फेरि है। दुईवटा भयो चाहिँ दालमा मिलाएर खानालाई चाहिँ हुन्छ। यता पनि छ रहेछ। लाउन त धेरै लाएको हो, तर भिन्डी के भयो क्या बोट, यसमा पनि किरा आउन थालेछ। अब फेरि लाई किरा लाग्न थालेछ। लाई किरा लाग्यो भने राम्रो हुँदैन। ए फुल्दै रहेछ, फुल चाहिँ भने लाई किरा भयो भने त राम्रो हुँदैन भिन्डी। यसो आफूलाई दालमा लाएर खानालाई चाहिँ मात्रै हुने भएको छ, सब्जी खाने छैन। यति टिपेँ है त हजुरहरू। भिन्डी पनि कुनै कस्तो देखिँदैछ। अब यतापट्टि पनि छ, यतापट्टि पनि टिप्छु एउटा दुइटा। यहाँ फुल राम्रो फुलिरहेको रहेछ। पहिला यसलाई ट्रेलाई राख्छु। राम्रो फुल फुलिरहेको रहेछ, कति सुन्दर हो। त्यो सानो पनि छ। यता पनि यस्तो फुल्दैछ चाहिँ हामी चाइनिज रोज भन्छौँ, सानो सानो खिल्छ क्या, कति राम्रो हुन्छ। यता अर्को पनि हुँदैछ, यो पनि मेरो सार्नु पर्नेछ, कलम गरेको है, यसलाई पनि सार्नु पर्ने छ। यति ठुल्ठुलो भएको छ। यहाँ छ सबै। दिवालीको समयमा है मजाले खिल्छ। यो पनि सार्नु पर्ने छ मेरो।
हेर्नुहोस् न कति राम्रो राम्रो भएको छ। त्यो झुप्पा झुप्पा होस् भने यो चाहिँ अलि ढिलो भयो, यसले जरा राम्रो हालेको छैन कि क्या हो। यो चाहिँ यता चाहिँ राम्रो भइरहेको छ। अब ढिलो नगरिकन भिन्डी टिप्छु। हावा पनि चल्दैछ। यहाँ हेर्नुहोस् है भिन्डी यसरी म चाहिँ तलैबाट टिप्छु है त। यहाँ हेर्नुहोस् है यस्तो छ, तलैबाट नै यसरी टिप्छु मैले चाहिँ। यो हुन्छ, यहाँ पनि छ। यसलाई चाहिँ किरा लागेछ यो भिन्डीमा चाहिँ। ए खोर्सानी पनि पाक्न थालेछ, खोर्सानी पनि पाक्न थालेछ। कहाँ देखेको थिएँ मैले, कताबाट हो, कताबाट? यस्तो गर्नुपर्छ। ए यति नै छ होला यहाँ। अब म अर्कोपट्टि टिप्छु, उता चाहिँ एउटा दुइटा छ होला। ए हेर्नुहोस् न फुल कस्तो राम्रो कोनि। आज मैले बिहान भिडियो बनाइनँ कि, अहिले चाहिँ भने 11 बजिसकेको छ। यति बेर सुरुवात त गरेको छु, खोइ कस्तो बन्दैछ थाहा छैन। अब यता छ, यहाँ त एउटा पनि छैन के हो, फुल फुलेको छ। यहाँ चाहिँ एउटा पनि रहेनछ। यहाँ चाहिँ भिन्डी एउटा पनि छैन रहेछ, फुल्न चाहिँ आँटेको रहेछ। अनि यहाँ चाहिँ एउटा फुल। ल त हजुरहरू, आजको टिपाइ चाहिँ यति नै। कस्तो आउँदैछ म यता गएर हेर्छु। यहाँ राख्नु पऱ्यो, कतिको आउँदैछ क्यामेरामा पनि। ए भन मधुरो भइराखेको रहेछ। यति भए पनि हजुरहरू दालमा मिसी खानालाई छ, अर्ग्यानिक है। यहाँ एउटामा चाहिँ किरा लाग्न थालेछ है, पुरै किरा लागेछ। यो चाहिँ हटाइदिनुपर्छ अहिले नै। मल हुन्छ माथि बस्यो भने को माथि पुऱ्याउने, फेरि तल ल्याउने है। ल हजुरहरू हेर्दै गर्नुहोला। अब चाहिँ हामी तल जान्छु बिजन लिएर। अब यसलाई लिएर जाने। हा हा के भयो? हा के आयो? अम्बक पाकेर छ हजुरहरू, रुखमा अम्बक पाकेको छ। आज चाहिँ बिहान चाहिँ हजुरहरू घाम लाग्यो, सरी बिहान चाहिँ पानी पर्यो हजुरहरू। अनि आज अहिले चाहिँ कति करेक्ट टाइम भन्दाखेरि 11 बजेर 11 मिनट भइरहेको छ। खुल्ला छ है त हजुरहरू। अब चाहिँ हामी दिदीबहिनी गएर रोप्ने, हामीले यो रेडी गरेका छौँ लिएर जानलाई। अब लगेर चाहिँ रोप्नुपर्छ। कहाँबाट यो आयो? अब यति बेर रोपेर फेरि मजाले छोपिदिनुपर्छ। मेरोमा त कति कुखुरा आउँछ क्या, कति कुखुरा आएको हुन्छ, कुखुराले खोस्रिन्छ त्यत्तिकै। त्यही भएर चाहिँ मजाले यसलाई वरिपरि लाएर के अरे सिटारहरूले सिन्काहरूले बारेर रोप्नुपर्छ। कस्तो दामी दामी अम्बक देख्दैछु क्या म बोटमा। ल त हजुरहरू हेर्दै गर्नुहोला, म तल पुगेपछि देखाउने छु हजुरहरूलाई। हुन्छ होला, अलि अट्दैन होला, अलि खन्नु त। यहाँ चाहिँ हामीले खरानी पनि ल्याएर ठिक्क लगाएको छौँ है हजुरहरू छेउछाउमा। अब यहाँ चाहिँ हामी एउटा घिरौलाको बोट रोप्नेवाला छौँ। मल हामी हाल लाउँदैनौँ, भोलि पर्सि लाउने हो मल चाहिँ हजुरहरू। यो चाहिँ निकालेर सकेको छ है। अब हामी रोप्दैछौँ। जे चिज पनि समयअनुसार लाउनुपर्छ अनि हामीले खान पाउँछौँ है हजुरहरू। तपाईँहरू पनि लाउने हुनुहुन्छ, लाउने इच्छा छ, आफ्नोमा अर्ग्यानिक लाएर खानुहुन्छ भने टाइम अहिले हो, लाउन सक्नुहुन्छ हजुरहरू। म सँगसँगै मैले चाहिँ लाएँ, हजुरहरू पनि लाउनुहोस् है हजुरहरू। अनि अब अहिले लाएको चाहिँ भोलि पर्सि दिवालीको समयमा एकदम राम्रो हुन्छ हजुरहरू खानालाई, तर पानीबाट बचाउन सक्नु पर्यो। हेर्नुहोस् है त, मैले लगाएको फर्स्ट बिरुवा। अब हामी अर्को बोट पनि लाउनेछौँ, हेर्दै गर्नुहोला। हजुरहरू हामी चाहिँ यसरी लाउँछौँ है। यसमा भोलि पर्सि मल चाहिँ फेरि म लाएर देखाउने छु हजुरहरूलाई। अहिले चाहिँ मैले मल लाइनँ, मसँग बिरुवाहरू छ, त्यही रोप्ने।
छ मसँग बिरुवा, हेर्नुहोस् है त। यस्तो गर्नुपर्छ फर्स्ट यहाँ निकाल्नलाई चाहिँ ठिक्क लाउने बेला भएको छ। मेरोमा चाहिँ हजुरहरू शङ्खे किरा पनि कति धेरै क्या, शङ्खे किरा पनि हेर्नुहोस् न, यहाँ पनि आइरहेको छ शङ्खे किरा कति धेरै। यहाँ हेर्नुहोस् त, यस्तो दामी भएको छ है अहिले त। तर पानी पर्ने समय त हो अहिले। यस्तो गर्नुपर्छ है अलिकति तल चाहिँ, अनि यसरी राखिदिनुपर्छ। मैले मल नलाइकनै लाउँदैछु हजुरहरू। फेरि मेरोमा चाहिँ कति बाहिरबाट कुखुरा आउँछ भने हजुरहरू, यसलाई चाहिँ म अब फाटेको मसँग झुल छ, झुलले वरिपरिबाट बारिदिन्छु। अहिले मैले यसलाई 1-1.5 महिना चाहिँ मजाले जोगाएँ भने भोलि पर्सि चाहिँ मैले राम्रो अनि पानीले पछारेन कुटेन भने चाहिँ जनवरी महिनासम्म म खान्छु है त हजुरहरू। यसमा लगाएको घिरौला चाहिँ राम्रो हुन्छ, जनवरी महिनामा पनि मैले खान्छु हजुरहरू। हेर्दै गर्नुहोला, मैले रोपेको ठिक्क भएको छ रोप्ने बेला। त्यो मैले लाएँ। अब यसलाई खडा गर्छु अनि खडा गरिसकेपछि 1-2 दिनमा आएर चाहिँ यो यहाँ हेर्नुहोस्, यो टुप्पा चाहिँ टुटाइदिनु पर्ने हुन्छ है। अहिले मैले रोपेको मात्रै छु, अबको 1-2 दिनको बादमा या फिर हप्ता दिनको बादमा आएर चाहिँ म यसको टुप्पा चाहिँ टुटाइदिन्छु है त हजुरहरू। यस्तो यस्तोबाट हेर्दै गर्नुहोला। अनि मैले चाहिँ बार्नु पर्ने हुन्छ क्या, यसलाई लाएर मात्रै हुँदैन। मेरोमा चाहिँ बाहिरको कुखुराहरू पनि सबै आउँछ, अनि घरको पनि कुखुरा छ, अनि कुखुराले खोस्रिदियो भने फेरि यो राम्रो हुँदैन है, मर्छ। त्यही भएर चाहिँ यसलाई मसँग अब झुल छ, झुलले चाहिँ चारैतिरबाट यसरी कभर गरेर राख्छु यसलाई म। अनि पानी, अब पानी पर्ने बेला हो अहिले त है, साउनमा पानी पर्छ, अनि पानी पर्ने बेला हो। पानीले बचाउन सक्यो भने चाहिँ मैले अघि पनि हजुरलाई भनिसकेँ, मैले जनवरी महिनासम्म यसबाट घिरौला खान पाउँछु। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला, अरू बोट पनि म लाउने छु। ओके ल त हजुरहरू, अब चाहिँ हामीले घिरौला लाएका छौँ। अब घिरौलालाई वरिपरि हामीले बारेनौँ भने चाहिँ कुखुरा खेताला लाग्छ है। त्यही भएर चाहिँ हामी चाहिँ पुरानो झुल छ हामीसँग, यो झुललाई चाहिँ हामीले काट्दैछौँ। अब हामीले झुल चाहिँ काट्दैछौँ। यो काटेर यो घिरौलाको वरिपरि ढाकिदिनुपर्छ है, नभए चाहिँ कुखुरालाई केही पनि राख्दैन। गाउँको कुखुरा पनि आउँछ, आफ्नो कुखुरा पनि छ है। त्यही भएर छोप्नुपर्छ, यसरी वरिपरि बेरेर राख्नुपर्छ जोगाउनको लागि। पानीबाट जोगाउनुपर्छ, कुखुराहरूबाट जोगाउनुपर्छ। जोगिसकेपछि चाहिँ कति खाने खाने घिरौला चाहिँ खाइ नसक फल्छ है हजुरहरू। भोलि पर्सि हजुरहरू हेर्दै गर्नुहोला। तपाईँहरू पनि रोप्नुहुन्छ भने रोप्न सक्नुहुन्छ, समय अहिले छ। अब यति बेला रोपेको चाहिँ दिवालीको टाइममा हुन्छ हजुरहरू, हेर्दै गर्नुहोला है। ल अब चाहिँ हामी बार्नेछौँ हजुरहरू। हामीले चाहिँ यस्तो बनाइसक्यौँ बहिनी र म भएर। यहाँ यसमा 1 2 3 जग्गा हामीले झुल्लाएर पनि एकदम रेडी बनाएको छौँ। अब चाहिँ कुखुरा नपस्यो भने चाहिँ, यति गरेन भने चाहिँ फेरि कुखुरा खेताला आइहाल्छ, हामीले बोलाउनु पर्दैन, बर्बाद गर्छ। अब यसको माथिबाट चाहिँ अलिअलि झ्यास लाउँछु, नभए 1-2 दिन हेर्छु। अब यति यसमा कुखुरा पसेन भने चाहिँ यतिकै छोड्छु, खोस्रिदिन्छ नि त। त्यही भएर मेरो बारी चाहिँ बर्बाद भएको छ हजुरहरू, देखाउने लायकै छैन भनौँ। यहाँ अलिकति मात्रै मेरो फर्सीको मुन्टा छ, माथि त्यो पनि थाङ्ग्रामा गएर भएको हो, त्यही भएर मैले थाङ्ग्रा हटाइनँ है, आफ्नोमा अलिकति भएको छ। अनि अरू चाहिँ भुइँको चाहिँ केही पनि रहेन, सबै नै खतम भयो। फर्सीको मुन्टा यतै अर्को एउटा घिरौला यहाँनिर थियो, यो घिरौला पनि ओइले के भयो घिरौला पनि। अनि यहाँ भुइँ त सबै नै यहाँ बितेको कोही दिनमा फर्सी नै फर्सी थियो भने त यहाँ हेर्नुहोस् है, खाली भयो, सबै नै पानी धेर भएर मऱ्यो है। यस्तो छ मेरोमा चाहिँ पानी धेरै भएर चाहिँ मऱ्यो, मेरो मात्रै होइन अब सबैकोमा मर्ने हो। अनि यता चाहिँ बनाना, यसको यो फुल पनि हटाउँदा त हुन्छ होला नि अहिले। बनानाको फुल हटाउँदा त हुन्छ होला। ल त हजुरहरू, आज मैले घिरौला पनि रोपेर सकेँ हजुरहरू। हजुरहरूलाई के कसो लाग्छ भिडियो हेरेर कमेन्ट गर्नुहोला है। म जस्तो छ त्यस्तै म अर्ग्यानिक भिडियो ल्याउने गर्छु हजुरहरू।
मेरोमा भएको अनि मैले सागसब्जीहरू लगाएको है, रोपेको त्यस्तै भिडियो लिएर आउँछु हजुरहरू। अनि अझै 15 दिन जस्तोको बादमा चाहिँ म यता पनि यो ठिकठाक गर्छु है। अझै 15 दिन जस्तोको बादमा चाहिँ त्यसको बाद चाहिँ सिमी रोप्छु हजुरहरू। सिमी रोप्ने बेला चाहिँ गएको महिनामै भएको हो। म चाहिँ अलिकति पछि ढिलो रोप्नु पर्यो सोच्दैछु। हेर्नु न यहाँ यो धनियाँ त बारी जतिकै छ मेरोमा, यति धेरै रोपेको होइन है हजुरहरू, आफै भएको भोटे धनियाँ आफै भएको त्यस्तो छ। हेर्दै गर्नुहोला के के हुन्छ, मोबाइलमा कस्तो आइरहेको छ यो पनि थाहा छैन, हेर्दै गर्नुहोला। हाम्रोमा चाहिँ ठुलो खालको बाँदर आएछ।
अहिले चाहिँ बेइज्जती चाहिँ होइन
बाँदर आएछ हौ नानी हाम्रो घरमा।
तिमीलाई चाहिँ म
ओइ कान्छी पानी पर्न आँट्यो, छिटो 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 छिटो। अघि बोतलवाला कहाँ गयो? ल अब फेरि हामी अमरुद टिप्न आयौँ है हजुरहरू। हामीभन्दा पहिला चराले ऊ मैले देखेँ ऊ त्यहाँ ऊ
त्यत्रो माथि हातमा
होइन त उभिस् भने भेट्छस् क्या नानी। नगर पानी खेल्नु हुँदैन है, त्यहाँ पानी नचलाउनु नि।
यो
अँ होइन, अँ यता यता छ, यसमा छ, यता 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 हो त्यो अहिले यता अहिले हाँगामै छ, यतापट्टि नै।
यसमा यसमा
अँ यता तलकोमा होस्, तलकोमा, तल तल।
यसमा
अँ त्यसमा छ, पानीमा फ्याँक्नु ल नानी, भित्र पर जानु न।
तल भनेको होला है।
अँ टिपिसक्यो टिपिसक्यो तैँले।
ओइ
अँ उतापट्टि पनि ठुलो थियो। ओइ लड्छ, पानी पर्ने आँट्यो हजुरहरू। अघि नै हामीले, अघि नै भन्नाले झन्डै 1 बजेतिर हामीले यहाँ लगाएको थियौँ।
ला नानी झर्दैछ भुइँमा बक्ने अब
के झऱ्यो? ए लगाएको थियौँ। अहिले फेरि मैले डन्ठा लगाइदिएँ।
भुइँमा झऱ्यो।
ए अनि अब फेरि अहिले हेर्नु न, बिहान पानी पऱ्यो, दिनमा एकछिन रहेको थियो, एकछिन भन्नाले झन्डै 4-5 घन्टा परेन है हजुरहरू। त्यति बेला चाहिँ हामीले यसो यहाँ यो घिरौला रोप्यौँ।
गएको छ त्यहाँ त
अनि फेरि अब अम्बक टिप्नु पर्यो भनेर चाहिँ हामी आयौँ, किनकि अम्बक हामीले फेरि टिपेको थिएनौँ, अस्ति नै कहिले टिपेका थियौँ, त्यसको बाद चाहिँ टिपेका थिएनौँ हामीले।
पक्रे पक्रे पक्रे।
तुम यहाँ आएर कहाँ बसेको तिमीहरू?
यहाँ चाहिँ
यहाँ चाहिँ हेर्नु भोगोडे पनि छ है हाम्रोमा, यस्तो खतरा फल्दैछ भोगोडे। दुईवटा मात्रै टिप्यो बल्ल ममाले। के रहेछ?
जुजुले नि अब
झुसले भेटा, त्यो झुसले हुने डन्ठै फ्याँक्दे। झुसले भेटायो अरे अम्बकको रुखमा बहिनीले।
यो त खाने लायकको छैन होला, म त सबै टल्केको टल्केको देखेको
अँ टल्केको देखेको खाने लायकको भएर।
है, छैन है।
अनि त्यहाँबाट अँ त्यसको बाद त फेरि नटल्केको टिपिस् भने चाहिँ बेकार हुन्छ।
साँच्ची अन्त
के देखेको हौ? अम्बक छ त नि, म डन्ठा अस्ति नै दिएको माथि राखेको छ त, त्यही माथि त्यो डन्ठाले झार्दैन।
देख्नु पऱ्यो नि अन्त, झार्छु पक्रिनुहोस् न।
माथि बसेको अम्बक टिप्ने मान्छे, अम्बक टिप्ने मान्छे। कान्छी नानी त्यो दैलो बन्द गर्नु, दैलो बन्द गर्नु नानी, उता जानु, उतापट्टि गएर दैलो बन्द गर्नु। त्यो होइन, परको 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 मजाले बन्द गर्नु है। पानी आयो झर अब त। आज अम्बक टिप्न नदिने रहेछ हामीले। एकबार माथि जा, भित्ते भयो भने। Let's go, let's go. मेरो बहिनीले अम्बक टिप्छ कि भनेको, तर पानी आउन थाल्यो, के गर्ने र अब। म चाहिँ यो रुखमा चढ्न चाहिँ नसक्ने हो, यिनीहरू चाहिँ कस्तो मजाले चढ्छ। कहाँ त्यो बनाएको नि मोटरको लागि। ए रोशनी पक्रिन, रोशनी ऊ पानीमा भल भए
अब टाउकोमा खाएँ अहिले मैले, राम्रो पक्रिनु ल, टाउकोमा हान्दिनँ म।
या पक्रियो त नि।
आम्बो रसिता रहेछ नि।
हो गुड। उही चारपाटे फुल्नु थालेछ है। स्टार फ्रुट पनि फुल्न थालेछ, स्टार फ्रुट फुल्न थालेछ। पानी साम सिमसिम पानी परिहाल्यो, कति आउँछ क्या पानी अब। तर धान रोप्नेवालाहरूलाई त हुन्छ, हाम्रो यहाँ चाहिँ गाउँमा धान रोप्ने छैन होला, एउटा मात्रै छ यहाँनिर। आम एउटा मात्रै छ कान्छी, आज खाइदिउँ लास्ट।
छ रहेछ कहाँ झार्दिउँ
अँ एउटा छ, ऊ यहाँ छ यता आम। तैँले अब ठुलो पानी आउँछ लु, झर अब त, ठुलो आयो लु, झर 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 झर।
भनिहाल्नुहोस् त लु, कत्रो कता छ
यहाँ।
दुईटा छ यसमा त, तर झर पानी आयो होस्।
यो वाला भन्नुभएको यतापट्टिको?
मेरो क्यामेरामा पनि पानी लागेछ,
ए अँ, देखेँ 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 देखेँ, बल्ल देखेँ बल्ल देखेँ।
मेरो क्यामेरामा पनि पानी लागिसक्यो। अँ दुईटा छ, दुईटा छ त्यता त।
देखेँ, यो वाला भन्नुभएको होइन?
अँ हो त, ला नानी टिप्नु, अर्को पनि छ, अर्को पनि छ, तर होस् त्यसलाई अलिक अलिक रहन्छ होला, त्यसलाई छोड्दे।
यो वाला पनि रहेछ पाकेको।
पाकेको छ, झऱ्यो। Thank you.
हावा हावा झरे।
ला कुन झारिस् त तैँले?
कहाँ झऱ्यो?
छोड्दे छोड्दे। ऊ ला अर्को झऱ्यो, अर्को पाकेको रहेछ कहाँ?
अनि अरू
अरू माथि माथि उयसमा हाँगामा छ, माथिको हाँगामा छ कि। मेरो क्यामेरामा पानी लाग्न थालिसक्यो। लु भयो कान्छी, अहिले ठुलो आउँछ होला। अँ छोड्दे छोड्दे, अहिले होस्, एक दुई दिनमा हुन्छ। हाल्नु हाल्नु त्यहाँ हाल्नु। अँ छैन, रोसै ट्रे लिएर आइज न, जान भित्रबाट यति भेटायो। जा त कान्छी लिएर आइज त ट्रे भित्रबाट।
के हो? ए
अँ त्यो अमरुद राख्नुपर्छ। मान पखाल्नु, यसो यसो गर्नु न, धुनु न, मजाले धुनु न, यसो नगर्नु न।
छोरी, फेरि बारीमा जान।
बारीमा गएर टिपेर लिएर आउनु त छिटो छिटो। यहाँ चाहिँ पत्ता, यही रुखकै पत्ता झर्छ है हजुरहरू। यहाँ हेर्नुहोस्, यी गबा टल्किँदैछ त हौ।
छोरी
अह चराले खाएको होइन नानी, टल्केको देख्दैछु त, पहेँलो भएको छ है हजुरहरू। नानी नगर्नु न हजुर। अँ ए लिएर आइज हुन्छ त्यो पनि, तर चराले खाएको थियो अरे, एक दुई खेप डग मारेको रहेछ। यो त नानी लागेको। नानी जानु जानु, पानी टिप्नु, पानी आयो, छिटो लिएन।
पुरा ठुलो आयो आउँछ।
अँ झर झर तँ झर, छिटो छिटो है हजुरहरू। म ऊ यहाँनिर झरे, रोशनी टिपे त भुइँमा छिटो। अमरुद टिप्नु पनि जान्दैन, टिपेर लिएर आइज। यो त यस्तो तर पटक्कै गएछ नि। महा पाकेको नपाकेको रहेछ अम्बुक, तर मलाई घिन लाग्छ यो पानीको खानालाई, भित्र फेरि धोरा मात्रै। ए यति टिप्यौँ। उयो अलिक कम भयो क्या पानी फेरि, यति भयो है हजुरहरू। अम्बक यो झुटमुटे पानी हो क्या, झुटमुटको भुस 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 आउँदैछ। अँ ओर्ली अब होस्, पानी पर्दैछ। मैले त कति अम्बकमाथि अम्बक देख्दैछु, देख्न त के गर्नु। पानी लु झर झर झर। ल हजुरहरू पानी पनि पर्यो, अम्बक हामीले यति टिप्यौँ हजुरहरू। यसैको साथ मेरो भिडियो पनि म यहीँ नै एन्ड गर्छु हजुरहरू। भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। हस् त, बाई बाई। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गर्नुहोला। हस् त, बाई बाई। ल।
चलो।